मर्निङ गाइस, आज चाहिँ हामी चाहिँ
नै 12 बज्यो।
ल साथीभाइ, म त यहाँ अडिटोरियममा आएर केटाहरूको सामान पुऱ्याउनु आएको थिएँ, त्यहाँनिर हल्का पर्क राइस हान्दैछु। आयो अब चाहिँ म लाग्दैको बजारमा मेरो मान्छेले पर्खिरहेको छ नि त, गरम पनि भयो। मर्निङ गाइस, आज चाहिँ हामी चाहिँ गाउँको सबजना लगेर बिहा खान जाँदैछौँ।
नै 12 बज्यो।
यता माम साम बडी मेरो बुढी अनि सब हाम्रो गाउँको वरिपरि बजाएर चाहिँ बिहा खान जाँदैछौँ क्या साथीभाइ।
बुढी चाहिँ होला।
अहिले बिहाको हल्का भिडियोहरू देखाउँदैछु।
त्यही त
होइन नि,
अहिले चाहिँ हामी 9 माइल आइपुग्यौँ।
हजुर, एकछिन बजार पो भने।
यो कुन भाइको चाहिँ बिहा हौ उता गाउँमा?
कान्छाको
कहाँ
ऊ चाहिँ कहाँ थिएन त यता
दिल्लीमै नि सबै।
दिल्लीमै थियो नि।
उतैबाट बिहा गरेर ल्याएको कि?
होइन, मिरिक बस्ती।
मिरिक बसेको।
सानो जस्तोको त्यस्तै रहेछ हौ त्यसको बुढी त।
नानी
पहिला ल्याउँदा जस्तै थियो,
नानी छैन।
ए बिहा चाहिँ पहिल्यै गरेको, म त चिन्दिनँ पनि हौ।
ढोकबेट चोकबेट पनि सकेको माइततिर चाहिँ हो।
हजुर।
यहाँ चाहिँ
ए चिन्दिनँ म त, खै को को हो, अमृत भाइलाई चिन्छु।
अब यहाँ चाहिँ कहिले बिहा?
30 तारिक।
30 तारिक।
17 गते 30 तारिक।
30 तारिक कहाँ बिहा चाहिँ घरमै गर्छ मामा?
हजुर।
मिरिकमै गर्नु भनेको त्यो खोइ मानेन हौ।
खै अहिले के निक्लै थियो है
अहिले बेहुलीको आमालाई ओहोरदोहोर गाडी भाडा माग्नुपर्छ है भाइ, हुँदैन।
त्यही त है।
हामी त गाउँमै गर्छौँ भनेर।
ल साथीभाइ, यहाँ पनि अहिले चाहिँ यहाँ कलम काटेको थियो, त्यो भएर राम्रो भ्यू देखेन। अहिले चाहिँ मजाले यहाँ पनि चियापत्तीको मुनाहरू पलाउँदैछ साथीभाइ। मजाको जग्गा छ यो चाहिँ 9 माइलदेखि मुनि।
बही खातामा पनि ओहोरदोहोर गाडी भाडा राखेर आज चाहिँ यत्रो चाहिँ लेखिने भनेर।
चेपबाट चाहिँ हाम्रो गाउँको भाउजूहरू बिहा खाएर निस्किँदैछ अरे। अब तिनीहरूलाई लगेर जान्छु। टक्कै हेरौँ कहाँ आइपुग्यो।
हजुर हजुर।
आम्बो कडा खाइ भयो क्या हौ। भोक त मलाई लाग्यो होइन। आमामामा, ल्या लुगाहरू मैला बनायो क्या हौ तिमीले?
कुन कहाँ हो?
एकजना अगाडि आउन, एकजना के
ओ मिक्साङ नाना जानु होला है अगाडि, बरु बढी पछाडि आउनु, सानो छ। अब त भयो साडीहरू ज्यादा भयो। मामलाई त्यतापट्टि राख है, अगाडि बस्नु न तपाईँ, यता फर्काएर राख मामा।
म अगाडि जाउँ नानासँग।
लड्दैन, यतापट्टि आउनु, यता बजारमा त हो ल।
बजारमा काम छ? बजारमा
बजारमा छ।
मान्छे अगाडि बजारमा एकछिन
केमा जाने?
अँ त्यहाँ काम गर्दै गर्नु कि म यहाँ अडिटोरियम आउँछु त्यो स्प्राइट लिएर। ल
ल, मलाई चाहिँ स्ट्यान्डमै रोक्नु पनि खाएर आउनुहोस् न।
कस्तो थियो बिहा चाहिँ? कडा
दामी नि, दामी बिहा त दामी। मैले खाइदिएँ होइन, चिया पानी कसैले केही
वाइन
वाइन
रसदाना ल्याइदिनु नि, रसदाना।
भएको भए त
उयो खायो मैले।
युज एन्ड थ्रो ग्लासमा हालेर ट्यापै कुचाएर ल्याउँदा भइहाल्छ।
पानीपुरी खाएँ, पानीपुरी। त्यही त, पानीपुरी खाएँ। पानीपुरी नै मिठाई कम्ती पर्छ नै। चारवटा खाएँ हौ, दही भात, दही भात।
हो र। ल साथीभाइ, म त यहाँ अडिटोरियममा आएर केटाहरूको सामान पुऱ्याउनु आएको थिएँ, त्यहाँनिर हल्का पर्क राइस हान्दैछु। आएको त यही हो फिक्स केटाहरू। सुरज भाइ के हो लुङ्गी सुङ्गी लगाएर के हो लुङ्गी हाफ प्यान्ट हो? आएको छ त अन्त। ल म त हान्दै ल खाना। हजुरको खुराकी मान्छे हो। ल साथीभाइ, खानासाना खायो। अब चाहिँ म लाग्दैको बजारमा मेरो मान्छेले पर्खिरहेको छ नि त, त्यो भएर गरम पनि भयो। ल भेना, ल भाइ, ओ दा लाग्यो ल, पञ्चम दा गयो ल, आगो भएछ है सुँगुरको मासु त ल। बिहाबाट आउनेहरूलाई हाम्रो गाउँको भाउजूहरूलाई सर्ट पुऱ्याएर आउँदा चाहिँ यहाँनिर एकछिन बसेर सानो भिडियो गर्नु मन लाग्यो। कहाँ भन्नुहुन्छ नि 9 माइल मुनि यस्तो मजाको भएको छ है साथीभाइ। यहाँ पारी चाहिँ यसपालि कलम काटेर चियाबारी थिएन त्यस्तो हो, तर यसमा अब चाहिँ मजाले पलाउनु थाल्यो, मजाको देख्छ नि यो पलाएपछि त हो सर्टै। अब चाहिँ फेरि यहाँ हाम्रो आसिमले कुल्ली ल्याउन आएको रहेछ, कुल्ली पर्खि, ओ कुल्ली भन्नु हुँदैन यार, लेबर ल्याउन आएको रहेछ, पर्खिरहेको छ। अन्त म चाहिँ एकछिन बसेँ, अब लाग्दिन्छु। हेलो हेलो, केही छ? सेवा छैन? ए ल ल ल ल साथीभाइ, अब म पनि लाग्दिएको बजार, स्कुल ड्युटी टाइम हुन आँट्यो। ल आसेङ आउनु ल। ल त साथीभाइ, म चाहिँ यहाँ हिलेसम्म मान्छे दिएर आएको थिएँ, फर्किँदैछु। यहाँ 5 माइल मन्दिर रक्षा गर्नुहोस् है। अन्त फर्किँदैछु साथीभाइ म चाहिँ। अब माथि एउटा साथीमा एउटा पारस भन्ने साथी छ, त्यसकोमा हल्का एउटा अलिकति चिया सिया खाएर चल्दिनु पर्ला। ल त साथीभाइ, आजको भ्लग यति नै। सबैजनालाई गुड नाइट। भोलिको भ्लगमा भेटौँ। अनि लाइक कमेन्ट सेयर चाहिँ प्लिज साथीभाइ गरिदिनुहोस् भन्दै आजको भ्लग यति नै। बाई।